संरक्षक लगायत पदाधिकारीहरू, सदस्यज्यूहरू, शुभेच्छुकहरू सबैलाई वैयाकरण प्रतिष्ठानको तर्फबाट म नमन गर्न चाहन्छु। र वैयाकरण प्रतिष्ठानले गत वर्ष प्रथम वार्षिक अवसरमा नै ज्ञानमणि दाई सम्बन्धी इतिहास पुरुष ज्ञानमणि नेपालको स्मृति ग्रन्थ निकाल्ने अठोट गरेको थियो। त्यसै अनुसार हामीले काम पनि गरेका थियौँ। तर के हुँदो रहेछ त भनेदेखि सबै काम भनेकै बेलामा हुन नसक्ने र दुई तिनवटा कुराले हामीले ढिलो पनि गर्यौँ। किन ढिलो गर्यौँ भनेदेखि स्मृति ग्रन्थलाई एउटा गहकिलो बनाऊँ भन्ने सबैको राय आयो। बरु हतार नगरौँ, त्यसलाई गहकिलो बनाऊँ। अर्को अधिकभन्दा अधिक विद्वानहरूलाई चाहिँ स्मृति ग्रन्थमा समेटौँ, जसले गर्दाखेरि स्मृति ग्रन्थ एउटा चाहिँ साँच्चै स्मृति ग्रन्थको रूपमा चाहिँ प्रकाशित होस्। र अर्को स्मृति ग्रन्थलाई एउटा स्मृति ग्रन्थको रूपमा मात्रै नराखेर एउटा पठनीय र सङ्ग्रहणीय बनाउने किसिमले चाहिँ लैजाउँ भन्ने हिसाबबाट हाम्रो सरसल्लाह भयो। र त्यसै अनुसार हामीले ढिलो गरेर भए पनि अधिकभन्दा अधिक विद्वानहरूका लेख रचनाहरू ज्ञानमणिको दाईको व्यक्तित्व र कृतित्वका बारेमा अझ बढी उजागर गर्ने चाहिँ लेखहरू समावेश गरेर एउटा साँच्चै गहकिलो पुस्तक हामीले तयार गरौँ भन्ने हामीले अभिलाषा थियो। नभन्दै आज यहाँहरूको हातमा हामीले सबैको हातमा त पुर्याउनु अहिले पुर्याइसकेका छैनौँ, तर सबैको हातमा हामी यो ग्रन्थ पुर्याउँछौँ एकछिनपछि। र त्यो गहकिलै छ, झन्डै 1 किलोको छ र त्यो वेटभन्दा त्यसभित्रका जुन सामग्री छन् मलाई लाग्छ साँच्चै गहकिला छन्। त्यो ग्रन्थ निकाल्नु त्यति सजिलो थिएन। त्यो ग्रन्थ निकाल्नका लागि दुईजना हाम्रा चाहिँ खम्बाहरू आदरणीय प्राध्यापक कोषराज नेउपानेज्यू, वरिष्ठ कवि अथवा कुशल प्रशासक हाम्रो प्रहलाद पोखरेलज्यूले जिम्मेवारी ल्याइदिएर हामीलाई धेरै सजिलो बनाइदिनु भयो र उहाँहरूले रातो दिन खटेर यो ग्रन्थलाई यस रूपमा चाहिँ ल्याइदिनु भयो। र यहाँका समक्ष हामी त निमित्त मात्रै हो, गरेको त उहाँहरू, प्रतिष्ठान त निमित्त, उहाँहरूको मिहिनेत यति धेरै छ, त्यो यहाँहरूले त्यो ग्रन्थ पढेपछि थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि सर्वप्रथम त उहाँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। त्योभन्दा बढी हामीले आभार चाहिँ धन्यवाद व्यक्त गर्नुपर्छ जसले यो ग्रन्थका बारेमा आफ्नो विचारहरू ज्ञानमणि दाईको व्यक्तित्व र कृतित्वका बारेमा उजागर गरेर गहन लेखहरू चाहिँ दिएर हामीलाई चाहिँ यो आकारमा, यो चाहिँ कलेबरमा यो चाहिँ पुस्तक हामीले यहाँहरूका हातमा राख्न पाउने हिसाबले उहाँहरूले चाहिँ लेखहरू रचनाहरू हामीलाई प्रदान गर्नुभयो। त्यसको लागि म सम्पूर्ण लेखकहरूप्रति आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। र यहाँ खास गरेर इतिहास पुरुष ज्ञानमणि ग्रन्थको चाहिँ सम्पादनको कुरा हो, तर त्यसलाई फेरि प्रकाशनको र त्यसको व्यवस्थापनको जिम्मा जुन थियो त्यो चाहिँ हामीले दुई तिनजनालाई जिम्मेवारी बनाएका थियौँ। समीर नेपाल उपाध्यक्ष, सहसचिव सन्तोष मणि नेपाल र शेखर मणि नेपाल। अरू पनि हामी सबै वैयाकरण प्रतिष्ठानका चाहिँ पदाधिकारी सदस्यहरू सबै त्यसमा संलग्न थियौँ। तैपनि चाहिँ उहाँहरूलाई विशेष उहाँहरूलाई जिम्मेवारी थियो। उहाँहरूको चाहिँ अझ बढी यो ग्रन्थलाई व्यवस्थापन गर्ने, प्रकाशन गर्ने, छाप्ने, त्यसलाई टङ्कण कार्यदेखि लिएर गएर चाहिँ जुन यो कलेबर बनाउने, साजसज्जा आदि सम्पूर्ण रूपमा जुन किसिमले चाहिँ उहाँहरूले यो सम्पन्न गर्नुभयो, त्यसको लागि म आफ्नो तर्फबाट पनि उहाँहरूलाई फेरि पुनः धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा यस ग्रन्थमा हामीलाई दुईटा चाहिँ शुभकामना हामीले प्राप्त गरेका छौँ र दुईटा मात्रै शुभकामना हामीले राखेका छौँ। र महामहिम सम्माननीय राष्ट्रपति, वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलज्यूले चाहिँ हामीलाई शुभकामना दिएर यो पुस्तकलाई गहकिलो बनाउन र हामीलाई प्रेरणा गर्नमा ठुलो योगदान दिनुभएको छ। उहाँलाई म आज यही मञ्चबाट आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो जन्मिएको, हामी सबै जन्मिएको वैयाकरण प्रतिष्ठानका जति सदस्यहरू छन् अहिले पछिल्लो पुस्ता जन्मिरहनु होला, हामी त्यहीँ जन्मेका हौँ। पहिले कोटगाउँ विकास समिति थियो, अहिले टेम्के मैयुङ गाउँपालिका भएको छ। त्यसको अध्यक्षज्यूले पनि हामीलाई शुभकामना दिनुभएको छ। उहाँ सशरीर आइदिएर यहाँ चाहिँ आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएको छ, त्यसको लागि म उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो निमन्त्रणलाई, छोटो निमन्त्रणा, म आफै पनि गएको थिएँ। राष्ट्रपति, प्रथम महिला राष्ट्रपति, हाम्रो आजको प्रमुख आमन्त्रित व्यक्तित्व सम्माननीय विद्यादेवी भण्डारीज्यू, म आफै पनि गएको थिएँ। एकै वचनमा उहाँले यो कार्यक्रममा म आउँछु भन्नुभयो। त्यसले गर्दाखेरि उहाँले आएर हाम्रो यो कार्यक्रममा आज चाहिँ उपस्थित भइदिएर यो भव्य चाहिँ समारोहबिच हामीलाई जुन किसिमको चाहिँ एउटा गुण लगाउनु भएको छ त्यो प्रति पनि म वैयाकरण प्रतिष्ठानको तर्फबाट उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। शताब्दी पुरुष, न्यायशताब्दी पुरुष जहिले पनि उहाँले हाम्रो वैयाकरण प्रतिष्ठानको कार्यक्रममा सशरीर उपस्थित भएर आफ्नो विचारहरू राखिदिएर हामीलाई आशीर्वाद दिएर यो कार्यक्रममा सधैँभरि उपस्थित रहिदिने। अब 100 वर्ष चाहिँ यही महिनादेखि उहाँ लाग्दै हुनुहुन्छ। उहाँ आज पनि त्यत्तिकै ऊर्जावान हुनुहुन्छ र अघि यहाँहरूले सुन्नुभयो, भाषण सुन्नुभयो, मेरोभन्दा चर्को भाषण गर्नुभएको छ है। अब उहाँप्रति त अझ बढी आभार व्यक्त गर्न चाहन्छु म। उहाँको जुन साहस र उहाँको जुन एउटा ऊर्जा छ त्यो सबै हामी सबैमा त्यो किसिमको ऊर्जा आओस् लागोस् भन्ने पनि म कामना गर्दछु। उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो यो आजको कार्यक्रममा जति ज्ञानमणि पुरुष, इतिहास पुरुष ज्ञानमणिको बारेमा मन्तव्यहरू राखेर अनि हामी सबैलाई चाहिँ प्रेरणा प्रदान गर्नुभयो, उहाँहरूप्रति सबैलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र ज्ञानमणि दाइका कतिपय चाहिँ पाण्डुलिपिहरू लेख्दै गरेका लेखेका पाण्डुलिपिहरू पनि छन्। हामीले यो बिचमा एउटा चाहिँ ग्रन्थ हामीले चाहिँ प्रकाशित पनि गरिसक्यौँ, पुनः प्रकाशित गरिसक्यौँ। एउटा चाहिँ माध्यमिक कालको इतिहास भन्ने पुस्तक पनि अब तयार भएको छ, मकाली प्रकाशनले चाहिँ तयार गरेको छ। त्यो पनि सायद अब 2-4 महिनाभित्रमै प्रकाशनमा आउँछ। र त्यो बाहेक उहाँले तयार गरेका पाण्डुलिपिहरू हामी अब खोज्ने र कति छन् भन्ने कुरो हामीले पनि अब अध्ययन गर्दैछौँ र क्रमशः उहाँका ती पाण्डुलिपिहरूलाई चाहिँ खोजेर हामी क्रमशः प्रकाशन गर्दै लैजाने हाम्रो चाहिँ वैयाकरण प्रतिष्ठानको चाहिँ कार्यक्रमभित्रै रहेको छ। र अब धेरै मलाई कति 7 मिनटको टाइम दिनुभएको थियो, के अरे प्रभात सरले 7 मिनटभन्दा बढी नबोल्नु भनेको भयो कि के हो पनि। सजिलो चाहिँ के हुँदो रहेछ भने अध्यक्षलाई अरूले सबैले बोलिदिइहाल्नुहुन्छ, त्यस कारण धेरै बोल्नु पर्दैन। अर्को चाहिँ कुरा के हुन्छ भने केही बोल्न मन लाग्यो भने अरूले बोलिदिइहाल्नुहुन्छ, आफूले बोल्नै पाइँदैन। दुइटै छन् फाइदा बेफाइदा दुइटै छन्। समग्रमा आजको यो कार्यक्रममा जुन यो उपस्थिति भयो, यहाँहरूको उपस्थिति बेगर यो कार्यक्रम सफल हुने थिएन। यहाँ सबभन्दा पहिले त उपस्थिति नै सबभन्दा ठुलो कुरा हो। यो ट्रान्सपरेन्सी नेपालले कार्यक्रम गर्छ, त्यसले कार्यक्रम गर्दाखेरि कस्तो गर्छ भने अरू सबै त्यहाँ बसेकालाई चाहिँ सभापति भन्छ, यतापट्टि बसेकालाई चाहिँ श्रोता भन्छ। अनि त्यतापट्टि सभापति भएकालाई उठ्नै पाइँदैन क्या, सभापति भएपछि उठ्नु पाइएन नि, त्यसरी कार्यक्रम गर्छ। तर यहाँ कोही अघि कार्यक्रम सुरु भएदेखि कोही पनि नउठिकन यो कार्यक्रमलाई चाहिँ हाम्रा जति चाहिँ ज्ञानमणिका बारेमा बोलिएका जति कुराहरू जति विचारहरू थियो यहाँहरूले चाहिँ सुनिदिनु भयो, यो कार्यक्रमलाई सफल पारिदिनु भयो। यसको लागि म समग्र सबैलाई चाहिँ आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।